हेर्न सक्नुहुन्छ एकदमै अद्भुत भइरहेको रहेछ यहाँनिर। किचनमा बस्नु फाइदा चाहिँ यही हो होइन। अब गाइज म चाहिँ टेस्ट गर्न गइरहेको छु।
गाइज हेर्नुहोस्।
एक पिस चोरौँ क्या हो, तर होस् आफ्नै बारेको होइन। दामी खै यो चाहिँ
यस्तो मनपर्छ।
वाउ
यो हेर्न यहाँ हड्डीमा
वाउ दामी भयो त।
राम्रो
हेलो गाइज नमस्कार, सबजना आरामै हुनुहुन्छ र म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो, हामी आरामै छौँ, सन्चै छौँ। अलिअलि खुट्टा चाहिँ दुखिरहेको छ, खुट्टाको हालत त्यही छ है। अनि गाइज आज फेरि हामीले चाहिँ मटन लिएर आएको छौँ। मटन ल्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। अनि अब अहिले चाहिँ कटिङ चलिरहेको छ, चट्ट परेर।
दामी नि गाइज, यो बहुत मेरो एकदम फेभरेट।
फेभरेट हो गाइज मम्मीको अनि फेभरेट चिज चाहिँ अब कटिङ हुँदैछ।
चाबी छोडेको छ र यहाँ।
ओके गाइज अब चाहिँ कटिङ चलिरहेको छ। मम्मीले सानो सानो पिस पार्नु भएको छ, किनभने यो एकदमै हेभी पिस छ क्या। आज हामी हेभी पिस नखाने, ठिक्क लेभलमा बनाउने। यत्रो अब यत्रो पिस खान थाल्यो भने त फेरि एक दुईवटा पिस खाँदाखेरि सकिन्छ होइन। अनि गाइज आजको चाहिँ एकदम मजेदार भिडियो हुनेवाला छ होइन। सबैजना स्किप नगरेर पुरा भिडियो हेर्नु होला र भिडियोको मजा लिनु होला। अनि तपाईँहरू पनि यस्तै हामीले यस्तै मिठो एकदम खतरनाक खान चाहनुहुन्छ भने चाहिँ हाम्रो रेसिपीलाई फलो गरेर चाहिँ मासु बनाउन सक्नुहुन्छ होइन। अब चाहिँ मम्मीले कटिङ लगभग सकिसक्नु भएको छ। अब काम रहेको छ प्याज स्याज काट्ने, त्यसपछि हामी लाग्नुपर्छ किचनमा है त। अनि तपाईँहरू गाइज स्किप नगरेर पुरा भिडियो हेर्नु होला होइन। भिडियो एकदम खतरनाक मजेदार जबरजस्त हुनेवाला छैन मम्मी, के भन्नुहुन्छ तपाईँ?
हो नि।
अनि आज चाहिँ हामी तपाईँलाई एकदम खतरनाक तरिकाबाट सिकाउनेछौँ, प्लिज स्किप नगरिकन हेर्नु होला। ल अब लागौँ अरू काममा। अहिले चाहिँ गाइज प्याज काट्न सुरु भइसकेको छ होइन। यो तिनवटा प्याज हाल्छौँ हामीले,
चारवटा।
चारवटा भनेपछि दुईवटा कि मिडियम साइजको।
खसीको मासुमा चाहिँ नि जति प्याज बढी मात्रामा लगायो त्यति मिठो हुन्छ।
ए अनि गाइज मम्मीले चाहिँ काटिदिन्छ। यति हामीले प्याज हाल्छौँ होइन त, यो यति चाहिँ हामीले हाल्छौँ। लगभग यो चाहिँ एक पाउसम्म प्याज हामीले चाहिँ अब 1 किलो मासुमा चाहिँ एक पाउ प्याज अब हाल्दैछौँ होइन।
छ।
अहिले कटिङको काम चलिरहेको छ। अनि यहाँनिर चाहिँ अदुवाको काम पनि भइसकेको छ होइन मम्मीले। ओके गाइज आज चाहिँ हामीले पकाउँदैछौँ हाम्रो ग्यास चुल्हामा होइन, किनभने बाहिरपट्टि चुल्हा धेरै भिजेको छ अनि दाउरा सबै भिजेको छ क्या। अनि त्यही भएर चाहिँ आज हामीले हाम्रो ग्यास चुल्हाबाट नै हामीले आजको रेसिपी तयार गर्ने, आजको जुन खुराक छ हाम्रो त्यो तयार गर्ने भनेर सोचेको छौँ। अहिले चाहिँ हामीले कराई तताउन बसिसकेको छ। अब केही समय यसलाई हामीले तताउनेछौँ, त्यसपछि यसमा तेल हामी बोइल गर्ने, त्यसपछि हामी यसमा तेल हाल्नेछौँ। आजको यो रेसिपीमा चाहिँ हामीले प्योर एकदमै आफ्नै घरमा पेलेको तोरीको तेल युज गर्न गइरहेको छौँ। अब कुकर तातिसकेको छ, अब हामी हाल्दैछौँ तोरीको तेल। यसमा चाहिँ तोरीको तेलले चाहिँ एकदमै मिठो बनाउन मद्दत गर्नेछ, त्यही भएर अहिले हामीले तेल हालिसकेको छौँ। अब यसलाई केही समय तात्नलाई टाइम दिनुपर्छ, त्यसपछि हाम्रो अरू हाल्न थाल्छौँ। हाम्रो रेसिपी अलिक हट्के र अलिक अर्कै हुनुको कारणले चाहिँ तपाईँहरू स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला र स्किप नगरेर पुरा भिडियो हेर्नु भने तपाईँहरूलाई सजिलो हुन्छ हाम्रो रेसिपी हाम्रो तरिकाले बनाउनको लागि। ओके गाइज अहिले चाहिँ तेल तातिसकेको छ, हेर्न सक्नुहुन्छ होइन, बबल्सहरू उठ्न थालिसकेको छ। अब यसमा हामीले एड मेथी, प्रायः मान्छेलाई चाहिँ मेथी मासुमा हाल्न र पकाउनु हुन्न, तर हामी चाहिँ हाल्नेछौँ होइन। यो एकदम जडीबुटी पनि हो र हाम्रो जुन रेसिपी छ त्यसलाई चाहिँ एकदम मजेदार स्वाद बनाउन चाहिँ यसले पनि भूमिका खेल्ने गर्छ। अब यसलाई ब्राउन हुन दिन्छौँ हामी है, त्यसपछि हामी हाल्नेछौँ यसमा प्याज। तर यो ब्राउन भएको कि भएन हेर्दैछौँ हामीले। ओके गाइज अहिले चाहिँ यो ब्राउन भइसकेको छ है। अनि यसमा एड गर्दैछौँ हामी प्याज। अब हामी यसलाई केही समय यसलाई भुट्नेछौँ है। अनि यो प्याजलाई ब्राउन भए पछाडि हामी के हाल्छौँ, यसमा बेसार एड गर्नुपर्ने हुन्छ। ओके गाइज अहिले चाहिँ अब यो ब्राउन ब्राउन भइसकेको छ प्याज। अब यसमा हामी एड गर्दैछौँ बेसार। बेसार पनि ठिक्क लिमिटमा हाल्नु होला, धेरै हाल्दाखेरि पनि बेसार बनाउने भयो भने चाहिँ राम्रो हुँदैन। अब यसलाई हामी चलाएर केही समय बिस्तारै पाक्न दिन्छौँ। ओके गाइज, अहिले चाहिँ बिस्तारै पाक्ने काम भइसकेको छ है। अब यसमा चाहिँ एड गर्नुपर्छ मासु। मासु हामी हाल्दैछौँ अहिले। अब चाहिँ यसलाई हामी मजाले चलाउनेछौँ। खसीको मासु पाक्नलाई अलिक टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ राम्रोसँग पकाउनेछौँ।
क्या दामी है।
अब यो मिक्स भए पछाडि अब यसमा हामी हाल्दैछौँ नुन, किनभने खसीमा भएको पानी जतिलाई सबै नुनले निकालेर सोस्ने छिटो हुन्छ र मासु पाक्छ छिटो। त्यही भएर हामी चाहिँ सुरुमै नुन हाल्ने गर्छौँ। अब के गर्ने, अब लगभग नुन हालेर हामी चलाइसकेको छ एकपल्ट। अब यसलाई हामीले केही समयको लागि छोप्नेछौँ। ओके गाइज, अहिले चाहिँ एकपल्ट मैले यसलाई चलाउनलाई निकालिसकेको छु। वाह, हेर्नुहोस् न, बब्बाल। अब यसलाई फेरि केही समयको लागि छोपिदिँदैछु। यसलाई चलाउने काम सकिसकेको छ। अब यसलाई हामी मिडियम हिट पार्छौँ। यसलाई हामी मिडियम हिट बनाइसकेको छौँ होइन, किनभने यो डढ्ने सम्भावना हुन्छ, हामीले डढ्न दिनु हुँदैन। वाह, हेर्नुहोस् त कति मिठो देखिएको अहिले नै, सेन्ट पनि एकदम मजेदार बब्बाल आइरहेको छ। अब यसलाई फेरि पनि हामी केही समयको लागि चाहिँ यसलाई छोप्नेछौँ।
खोइ हुन्छ।
एकपल्ट यसलाई मजाले चलाउँछौँ, त्यो हेर्छौँ कि कतिको यो पाकिरहेको छ भनेर। अब मुनि टाँसेको देख्न सक्नुहुन्छ, त्यो मुनि टाँसिन थाले पछाडि चाहिँ एकदम आगो चाहिँ सानो बनाउनुपर्छ, नभए तपाईँलाई मासु डढ्ने सम्भावना हुन्छ। मासु डढ्यो भने फेरि मिठो हुँदैन, त्यही भएर मुनि चाहिँ डढ्न नदिनु होला। तपाईँको जब पनि डढ्न थाल्छ नि तपाईँले आगोलाई चाहिँ एकदमै मिडियम हिट बनाउनु होला, एकदम सानो बनाउनु होला। अब के हाल्ने हो र?
अब त अहिले केही।
अब यसलाई हामी केही समयको लागि फेरि छोप्दैछौँ। गाइज, अब फेरि एकपल्ट चलाउने टाइम भइसकेको छ है। अब चाहिँ टाइम भएको छ अलिकति पानी यसमा एड गर्ने, किनभने हामीले चाहिँ ग्रेभी खान आँटेको हो, त्यही भएर। वाह, कलर पनि कस्तो मिठो मजाको देखिसकेको छ। आजको ग्रेभी सुक्खा बनाउने कुरा थियो, त्यो पछि फेरि चेन्ज भएर चाहिँ ग्रेभी बनाउने, मौसम च्यालेन्जदार छ है अनि भनेर हामीले यसलाई चेन्ज गरेको। अब यसलाई हामी मिडियम हिटमै राखेर यसलाई फेरि पकाउनेछौँ। अब गाइज यसलाई चाहिँ हामीले अब 10 देखि 15 मिनटसम्म यतिकै पकाउनेछौँ, किनभने मिडियम हिट बनाएको छ होइन, सानो आगो बनाएको छ। सानो आगो बनाएपछि टाइम लाग्छ, मजाले खेलेर पाएको छैन, घरिघरि चाहिँ यसलाई म चलाइरहन्छु है। यसलाई चाहिँ लगभग 10 देखि 15 मिनटसम्म चाहिँ अब यसलाई चाहिँ छोडिदिनुपर्छ चलाउँदै।
गाइज लगभग अब चाहिँ 15 मिनट पछाडि चाहिँ मैले यसलाई खोल्दैछु होइन। गाइज हेर्न सक्नुहुन्छ एकदमै अद्भुत भइरहेको रहेछ यहाँनिर। यो आइसक्यो मसला, यसको मसला अब हाल्ने टाइम भइसकेको छ, किनकि लगभग यो यसले लगभग लगभग पाकिसकेको छ। पहिले 10 मिनट पछि 20 15 भने 15-25 मिनट टाइम लियो आजको हाम्रो मासुले। अब यसलाई हामी मजाले चलाउँदैछौँ। अब लगभग गाइज हाम्रो चाहिँ अब आजको रेसिपी पाकिसकेको छ। अब भर्खर मसला हालेको छ नि त, अनि यसलाई चाहिँ अब के समय हामीले पाक्न दिनुपर्छ मसलालाई है। त्यसपछि हामी यसलाई आगो बन्द गर्नेछौँ र हाम्रो आजको रेसिपी हाम्रो मासु पाक्यो। किचनमा बस्नु फाइदा चाहिँ यही हो होइन। अब गाइज अब म चाहिँ टेस्ट गर्न गइरहेको छु। वाउ,
सोलिड
लास्ट मजा आउने भाइ, यस्तो मिठो भएको छ, हेर्नु न।
पाएको बन्द गरिदिउँ ल।
गर्नु
ओके गाइज, ल हाम्रो रेडी भयो।
तँ टेस्ट गर्नुहुन्छ
सोलाई नगरौँ ल,
गऱ्यो थोरै
होइन एउटा उयो गर्छु
ल।
ल।
मम्मी टेस्ट खै हेर्नु त टेस्ट गर्ने।
वाउ गाइज हेर्नुहोस्,
तातो छ बिस्तारै।
ओइ कस्तो दामी, कस्तो फेभरेट। गाइज हेर्नुहोस्, हजुरको मुखमा पनि पानी आयो होला है, लिनुहोस्।
ओके गाइज अब चाहिँ अहिले एकछिन भेट्नुपर्छ है यो। छोड्ने है, एकदम मिठो भएको छ गाइज, एकदमै। गोपाल एक पिस चोरौँ क्या हो, तर होस् आफ्नै बारेको होइन। ओके गाइज अब चाहिँ खाना खाने टाइम भइसकेको छ। मम्मीले खाना लिएर आइसक्नु भएको छ। Heavy heavy deluxe. Wow, आज चाहिँ बस हामीसँग छ मासु प्लस त्यसपछि भात, त्यसपछि यहाँ छ ग्रेभी रहेको छ।
ग्रेभी
हामी चाहिँ अब यो तिनवटा मिक्स गरेर खान्छौँ। अरू मम्मी चाहिँ प्रेसर बिरामी हुनुहुन्छ र उहाँले थोरै खानुहुन्छ, फाइदा जति भने पनि मलाई नै हुन्छ। एउटा पनि मम्मीले कुन पिस चाहिँ मलाई नै दिनुहुन्छ, दिनु न हौ।
आज दिन्न होला नि। ल ओके गाइज, ल
ओके अब गाइज यसलाई चाहिँ म सबैलाई एकै ठाउँमा मिक्स गर्छु, किनभने मलाई एकदम मिक्स गरेको चिज लास्टै मनपर्छ है। एकदमै टेस्टी सेन्ट आइरहेको छ पकाएदेखि नै बब्बाल।
ठुलो
के भन्नुभएको?
ठुलो पिस त्यहाँ राखिदिएको थिएँ तँलाई मैले, मजाको तँलाई मनपर्ने।
ल हुन्छ, thank you thank you मा।
यो चाहिँ के हो हेरौँ, अर्को दिन्छु ल।
आमा हेर त राम्रो राम्रो पिस अर्को दिन्छु ल भन्दै लानु हो। त्यो पनि
यो राम्रै हो यो।
ल ल ल ल ल
ल के गाइज, ल अब सुरु।
मम्मी अब सुरु गर्दै हुनुहुन्छ। अब ग्रेभी हाल्यो अरे। मम्मीलाई कस्तो भयो, उठाएर खानु न मम्मी, अनि राम्रो आउँछ। दामी। पिसलाई चाहिँ यो पिस हेर्न सक्नुहुन्छ, पिसलाई चाहिँ यता छुट्याउने। पिस मैले सबै फुटाएछु। मम्मीले ह्याप्पी पिस हालिदिएको छैन, खै त, खै ह्याप्पी पिस सबै गएछ गोलगाडीको यहाँ। ल अब यम्मी वाउ, यसमा त बब्बाल बब्बाल छिर्छ। बोसो। एकदमै झक्का छ। So yummy guys. एकदम मुनि देख्नु न, छ्या खै भिडियो बिगारिदिनुहुन्छ। खै के गरी के गर्नु, थाल चाटी अगाउनु भन्दैन गाइज है।
खाइ अगाउनु, चाटी मोटाउनु।
सो यम्मी, एउटा छोड्नु यहाँ।